दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकमा नयाँ नयाँ राजनीतिक घटनाक्रमहरू देखा पर्न थालेका छन् र खास गरी संसद विघटनपछि अब विपक्षी दलहरू कसरी अगाडि बढ्छन्, प्रधानमन्त्री ओलीको सोचाइ के कस्तो छ र यो बीचमा फेरि एउटा नागरिकता सम्बन्धी अध्यादेश पनि जारी भएको छ। यसले पनि थुप्रै तरङ्गहरू सिर्जना गरेका छन्। मुलुकको राजनीतिक परिस्थिति र यसका निकासका सम्बन्धमा आज हामी छलफल गर्न गएका छौँ र यसको निम्ति नेकपा एमालेका नेता एवं नेकपा एमालेका राष्ट्रिय सभामा प्रमुख सचेतक रहनुभएका खिमलाल भट्टराई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब सिधै सिधै विषयमा जाँदाखेरि
हजुर,
यो नागरिकता सम्बन्धी अध्यादेश जारी भयो राष्ट्रपतिज्यूबाट, यसको निकै विरोध हुन थालेको छ। यो विवादास्पद पनि थियो। यो एकाएक यो अध्यादेश ल्याउनु पर्ने कारण के रहेछ?
अब यो हिजो पनि अब सदनमा छलफल भएको विषय हो। यो सदनमा चाहिँ नागरिकता विधेयक व्यापक छलफलमै थियो र अहिले चाहिँ नि अब यो समस्या फेरि नेपालको एउटा गम्भीर समस्या हो, नागरिकताको समस्या पनि खास गरी मधेसमा यो जटिल समस्याको रूपमा चाहिँ छ र यसलाई समाधान गर्नुपर्ने राज्यको दायित्व हो र यसको निम्ति चाहिँ नेकपा एमालेको आफ्नै पहल कदमी पनि थियो यो समाधान गर्नको निम्ति। त्यसपछि मधेस केन्द्रित दलहरू, त्यसमा पनि खास गरी जनता समाजवादी पार्टी को चाहिँ उहाँहरूको पनि पहल कदमी थियो र महिलाहरूले यो आमाको नामबाट नागरिकता दिनुपर्छ भन्ने एउटा आन्दोलनै चलाएको हो। नेपाली महिलाहरूको चाहिँ एउटा आन्दोलन पनि यस सम्बन्धमा चाहिँ हुँदै आएको हो र यो सबै परिप्रेक्ष्यलाई हेरेर र यो यसलाई चाहिँ एउटा परिणाममा पुर्याउनु पर्ने दायित्व चाहिँ सरकारको थियो र त्यही दायित्वलाई पुरा गर्ने सिलसिलामा यो अहिले अध्यादेश आएको छ र आज चाहिँ खास गरी मधेसी जनता यो असाध्यै यसबाट चाहिँ खुसी भएको र उहाँहरूले चाहिँ एउटा दीपावली गरेको पनि हामीले देखिरहेछौँ र त्यस रूपमा चाहिँ अब समस्याको समाधान हुने भयो भन्ने ढङ्गले चाहिँ यो अगाडि बढेको छ र सरकारले त्यही आफ्नो दायित्व पुरा गरेको मात्रै हो।
अब यो नागरिकता विधेयकका सम्बन्धमा या भनौँ अध्यादेशका सम्बन्धमा हिजोका दिनमा एमालेको दृष्टिकोण के थियो, प्रधानमन्त्रीले के कस्ता दृष्टिकोणहरू दिनुभएको थियो, यो सबैलाई थाहा भएकै कुरो हो। अहिले सामाजिक सञ्जालमा त्यो उहाँको भिडियो भाइरलै बनेको छ। तर अहिलेको परिस्थिति यो हो कि होइन भन्ने हो।
होइन
जस्तो यो अध्यादेशमै के लेखाएको छ भने नेपाल नागरिकता ऐन 2063लाई तत्काल संशोधन गर्न वाञ्छनीय भएको। यो तत्काल संशोधन गर्न वाञ्छनीय किन पर्यो?
होइन,
किनभने हामी कोभिडमा छौँ, राजनीति यस्तो छ, संसद विघटन भएको अवस्थामा छ, नागरिकताको अध्यादेश यो चाहिँ तत्काल यसरी ल्याउनु पर्ने वाञ्छनीय हुनुको कारण के रहेछ?
अब यसमा के छ भन्दाखेरि यो जसलाई जहाँनिर यो समस्या छ नि उसले मात्रै यसको फिल गर्न सक्छ। हामी नागरिकता बोकेकाहरूले चाहिँ यसको फिल गर्न नसक्न पनि सक्छौँ, किन भन्दाखेरि हामीलाई त्यो समस्या नि नागरिकता नहुँदाखेरिको समस्या चाहिँ हामीलाई अनुभूति गर्न गाह्रो पर्छ। तर आज लाखौँ चाहिँ मधेसी जनता, नेपाली जनता, फेरि मधेसी जनता चाहिँ जो नेपाली नागरिकका छोराछोरीहरू छन् उनीहरू चाहिँ जसले नागरिकता प्राप्त गरेका छैनन् उनीहरूको समस्या हो। हामी कोभिडको समस्याको कारणले र अरू आजको राजनीतिक चाहिँ घटनाक्रमले गर्दाखेरि चाहिँ यो विषय किन होला भन्ने जस्तो लाग्छ। तर जनताको समस्याको हिसाबले तपाईँले हेर्नुभयो भने यो एउटा अहम समस्या हो, यो एउटा असाध्यै जटिल समस्याको रूपमा चाहिँ थियो।
यो जनताको समस्या हो कि प्रधानमन्त्रीको कुर्सीको समस्या अल्झिएपछि यो विषय आएको?
होइन, कुर्सी केही छैन, कुर्सी केही छैन, कुर्सी किन यो विषय चाहिँ नहुँदाखेरि पनि जसपाभित्रको खास गरी चाहिँ लिडरसिप पक्ष महन्त ठाकुर, राजेन्द्र महतो उहाँहरूले चाहिँ कुनै न कुनै हिसाबले सरकारलाई समर्थन गरिरहनु भएको थियो नि। उहाँहरू बोल्दै पनि आउनु भएको छ यो सरकार किन गिराउने भनेर। यो कारणले चाहिँ ल्याएको कुरा होइन, यो
नागरिकतालाई सत्ताको मोहरा बनाइयो भन्ने कुरा हो कि?
होइन, त्यो कुरो कहाँ यो बेकारको कुरा हो। यो त निरन्तर एउटा प्रक्रिया थियो। हामी सदनको भएको बेलामा पनि समितिमा यो छलफलमै थियो, छलफल भइराखेकै थियो र एउटा गुनासो, मधेसी जनताको चाहिँ गुनासो, आक्रोश, आन्दोलन यो सबै पनि थियो। किन भन्दाखेरि नागरिकताको विषयमा सरकारले जति छिटो कानुन बनाउनु पर्थ्यो त्यो बनाएन भन्ने चाहिँ एउटा विरोध पनि थियो, गुनासो पनि थियो र यसलाई हामीले सम्बोधन गर्नै पर्ने थियो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले सरकारले यसलाई ढिला नगरिकन चाहिँ यो प्रक्रियालाई अगाडि बढाएको।
राजनीतिक दृष्टिकोणमा पनि अलमल भयो कि भन्ने कुरा हो। हिजो बोर्डरमा बसेर बाँड्ने नागरिकता कुनै चक्लेट होइन भन्ने, भान्जा भान्जीलाई दिने विषयवस्तु होइन यो भन्ने, दाइजोका रूपमा दिने होइन भन्ने, यो किसिमको त प्रधानमन्त्रीले हामीलाई भन्नुभएकै हो नि। आज एक्कासी कसरी चाहिँ नागरिकता सम्बन्धी दृष्टिकोण बदलियो?
त्यो विषयमा प्रधानमन्त्रीले चाहिँ नेपाली नागरिकलाई नागरिकता दिनुहुन्न भन्ने ढङ्गले प्रधानमन्त्रीले कहिले पनि बोल्नु भएको छैन।
र नेकपा एमाले कहिले बोलेको छैन र बोल्दा पनि बोल्दैन, किनभने नेपाली
नागरिकता भन्ने कुरा बोर्डरमा बसेर बाँड्ने चक्लेट होइन, उहाँको भनाइ यही हो।
ठिक हो, त्यो होइन, त्यो होइन। नागरिकता भनेको चाहिँ बोर्डरमा बसेर बाँड्ने चक्लेट होइन। त्यो आज पनि उहाँको दृष्टिकोण हो, नेकपा एमालेको दृष्टिकोण हो। के आज यो विधेयक, यो अध्यादेशले के आज चक्लेट बनाएको छ त नागरिकतालाई? तपाईँले यसको व्याख्या गर्दाखेरि त्यो पाउनुहुन्छ। 2063 सालमा चाहिँ जन्मसिद्ध आधारमा नेपालमा जन्मेको आधारमा चाहिँ नागरिकता लिएका मान्छेका छोराछोरीहरू, अथवा 2072 साल मङ्सिर असोज 3 गते भन्छ, 3 गते अगाडि जसले चाहिँ जन्मसिद्ध आधारमा नागरिकता प्राप्त गरेको छ उनका सन्तानलाई नागरिकता दिने कुरा चाहिँ यो चक्लेट बाँडेको हुन्छ? उनलाई नदिने कस्तो?
ठ्याक्कै यस्तो कुरा फिजीमा भएको थियो, फिजीकरणमा। त्यहाँ पनि भारतीयहरूलाई, फिजीमा बस्ने भारतीयहरूलाई नागरिकता दिनु पर्यो भनेर दबाब भयो।
कहाँ यो भारतीय?
त्यसपछि नागरिकता बाँड्न थालियो।
तपाईँले
पछि महेन्द्र चौधरी त्यसै गरी नै उनले चाहिँ त्यहाँको प्रधानमन्त्री बने।
हामीले मधेसी जनतालाई भारतीय देख्ने हो र? मधेसी जनता भारतीय हुन्? मधेसमा बस्ने आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 21 जिल्लामा जो जनता बस्छन् ती भारतीय हुन् कि ती नेपाली हुन्? हामीले उनलाई भारतीय हिसाबले चाहिँ व्यवहार गर्न मिल्छ?
हामीले नेपाली नागरिकता बाँडेपछि त त्यो नेपाली भइहाल्यो नि।
होइन। यो आज हामी गर्दैछौँ त त्यो नागरिकका छोराछोरीलाई दिने कुरा हो, यो नेपाली नागरिकका छोराछोरीलाई दिने कुरा हो। यो कुनै नयाँ हामी दिँदैछौँ र?
विषयवस्तु के भयो भने 2063 सालमा गिरिजाप्रसाद कोइरालाको पालामा हामीले 35-40 लाखलाई चाहिँ जन्मको आधारमा नागरिकता बाँड्यौँ। यो अध्यादेश त्यसैको अनुमोदन हो र उनीहरूका सन्तानहरूलाई अब हामीले वंशजको नागरिकता दिने भयौँ।
हामीले के नसोचौँ भने मधेसमा बस्ने जति जम्मै भारतीय हुन्, यो विदेशी नै हुन् भन्ने सोच्नु भएन। त्यहाँ नेपाली नागरिक बस्छन् र हामी एउटा नेपाल एउटा प्रक्रियामा गएर उनीहरूले नागरिकता प्राप्त गरे, उनीहरूको सम्पत्ति छ नेपालमा, उनीहरू नेपालमा जन्मेका छन्, उनीहरू नेपालमा बसोबास गर्दै आइराखेका छन्। नागरिकता वितरण गर्ने एउटा चाहिँ प्रक्रिया छ, त्यो प्रक्रियामा सहभागी भएका छन्। त्यस हिसाबले चाहिँ उनीहरू नेपाली नागरिक भएका छन् र उनीहरूका छोराछोरी फेरि उनीहरूको सन्तानलाई यति बेला अहिलेको अध्यादेशले ल्याएको भनेको जसलाई हामीले नेपाली नागरिक भनेका छौँ उनीहरूको सन्तानलाई नागरिकता दिने कुरा चाहिँ नि, अनि यो के हो? यो संसारमा तपाईँले जुनसुकै देशमा जानुहोस्, तपाईँ जन्मसिद्ध जन्मेको आधारमा नागरिकता प्राप्त गर्न सक्छ। आज तपाईँ अमेरिका जानुभयो भने अमेरिकामा तपाईँको बच्चा जन्मियो भने त्यहाँ पनि नागरिकताका किसिमहरू छन्। हामी कहाँ पनि नागरिकताका चाहिँ करिब 5वटा किसिम छ नि, त्यसभित्रको
ठिक छ, अब यो ठिक बेठिक ठिक बेठिक ठिक छ, नागरिकता आफ्नो ठाउँमा होला, दिनुपर्ने होला नदिनुपर्ने होला, त्यो आफ्नो ठाउँमा छन्, राज्यले राजनीतिक दलहरूले निर्णय गर्लान्, बहसहरू गर्लान्। तर के भने 6-7 वर्ष अगाडि यो मामिलामा एउटा किसिमको दृष्टिकोण हुने, 6-7 वर्षपछि अर्को हुने, संसदमा मतदानमा गए होइन र एमाले, विपक्षमा हाले होइन र भने
भएकै छैन, दृष्टिकोण बदलेकै छैन। तपाईँले पहिला यो कुरा बुझ्नुहोस् न, नेकपा एमालेको र प्रधानमन्त्रीको दृष्टिकोण बदलेको कुरा होइन यो। नेपाली नागरिकलाई नागरिकता दिनुहुन्न भनेर कहिले प्रधानमन्त्रीले भन्नुभएको छ?
जन्मका आधारमा दिने नागरिकताका सम्बन्धमा त उहाँको दृष्टिकोण फरक हो नि।
तपाईँले कहाँ आज चाहिँ नयाँ नागरिकताको कुरा छ र यो? तपाईँ नागरिक भइसकेका मान्छेको चाहिँ सन्तानलाई दिने कुरा हो नि यो।
त्यसो भने यत्रो वर्षसम्म किन अड्काएको?
हो, यो किन अड्क्यो यो? सरकारले चाहिँ हिजो पनि यो सदनबाटै यो छिटो लिएर आउन चाहन्थ्यो, तर हामी एउटा विवादमा फस्यौँ नि। त्यहीँ पनि तपाईँले छलफलहरू हेर्नुभयो भने त्यो एउटा चाहिँ सरकारले जे दृष्टिकोण अगाडि सारेको थियो यो आजको कारणले तपाईँ हिजो हामीले समितिमा सरकारले चाहिँ जुन नागरिकता विधेयक पेस गरेको छ त्यही आधारमै यो आएको छ। तपाईँले हेर्नुहोस् न,
यो सिधा सिधा के भयो भने जसपा, त्यसमा पनि महन्त ठाकुर र राजेन्द्र महतोको अङ्कुशमा एमाले प्रधानमन्त्री पर्नुभयो। यो उहाँहरूलाई खुसी बनाउनुको लागि आफ्नो चाहिँ अब माधव नेपाल, प्रचण्ड र शेरबहादुर देउवालाई म देखाइदिन्छु भन्नुको लागि महन्त ठाकुर र राजेन्द्र महतोसँग अलायन्स गर्न बाध्य भइयो र उनीहरूलाई खुसी बनाउन यो गरियो।
यो केही छैन, केही हो यो हेर्नुहोस्। जो तपाईँले एउटा कुरा के आज तपाईँलाई यस्तो लाग्न सक्छ, तर हिजो हामीले संसदमा पेस गरेको विधेयक त्यो कारणले बाट पेस भएको थियो र त्यो होइन नि। हाम्रो दृष्टिकोणमा कुनै बदलाव छैन। नागरिकतालाई हामीले कमजोर बनाउनु पनि हुँदैन, यो राष्ट्रियतासँग जोडिएको विषय हो, यसमा सबै सेन्सिटिभ हुनुपर्छ। सरकार पनि संवेदनशील छ, प्रधानमन्त्रीको त कुरै जोड्दैन, राष्ट्रियताका मामिलामा प्रधानमन्त्रीलाई क्वेसन उठाउन मिल्छ?
आज महन्त ठाकुर र राजेन्द्र महतोले जे जे भने त्यो त्यो पुरा गर्नुपर्ने अवस्थामा तपाईँहरू कसरी पुग्नुभयो?
यही दृष्टिकोण गलत छ कि त्यो होइन।
यो त सरकारले पहिल्यै पेश गरेको छ नि सदनमा।
होइन है, तपाईँहरूले उहाँहरूका कार्यकर्तामाथि लागेका मुद्दाहरू फिर्ता गरिदिनु भयो। अब उहाँहरूकै माग बमोजिम यो अध्यादेश पनि आयो, हिजो उहाँहरूले स्वागतै गरिसक्नुभयो। अब संविधान संशोधनको निम्ति कार्यदलै बनाउनु भएको छ। भनेपछि भटाभट राजेन्द्र महतो र महन्त ठाकुरले भन्ने बित्तिकै गर्नुपर्ने यो बाध्यता तपाईँहरूलाई के हो भने कि
भन्ने तपाईँलाई भन्ने बित्तिकै भन्ने लागिरहेछ, किनभने अहिले राजनीति अलिकति तनावमा भएको हुनाले तपाईँलाई त्यस्तो लाग्छ। तर कुरा त्यो होइन, त्यो धेरै अगाडिदेखिको कुरा हो। यो मैले भनिहालेँ नि, नागरिकता विधेयक सदनमा पेश गरेको आज त होइन नि, यो धेरै अगाडि पेश भएको छ र संसदीय समितिहरूमा छलफल भएको छ।
पेश भयो, तर त्यो विधेयकमा शेरबहादुर देउवाले मतदान गराउन खोज्दाखेरि त तपाईँहरूले विपक्षमा हालेकै हो नि।
सरकारले हिजो नै हामीले त्यसलाई चाहिँ लिएर आउन चाहन्थ्यौँ। कसले विरोध गर्यो, किन गर्यो, तपाईँले उहाँसँग प्रश्न गर्नुभयो भने राम्रो हुन्छ। सरकारको दृष्टिकोण चाहिँ नि यही हो, नेपाली नागरिक जो हो उसले त उसलाई दिनु परेन सरकारले नागरिकता।
एउटा कुरा यसमा यो अध्यादेशमा आएको छैन है, जस्तो वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा
उसले भन्नु पर्यो, काङ्ग्रेसले भन्नु पर्यो वा कि विरोधीहरूले के भन्नु पर्यो भने, जसले आज यसको आलोचना गर्दै हुनुहुन्छ उहाँहरूले के भन्नुभयो भने, भन्नु पर्यो भने 2063 सालमा चाहिँ नि हामीले नागरिकता दिएको कुरा गलत थियो भनेर भन्नुहुन्छ उहाँहरू।
त्यो चिज उहाँहरूलाई सोधौँला, वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा यो अध्यादेशमा किन आएको छैन कुरा? जस्तो कुनै हामीले भारतीय महिलासँग विवाह गऱ्यौँ, उसलाई नागरिकता दिने सवालमा तुरुन्तै दिने कि 7 वर्षपछि दिने कि 10 वर्षपछि दिने भन्ने कुरा त त्यो कुरा त आएको छैन नि। त्यसमा चाहिँ तपाईँहरू किन डराउनु भयो?
त्यो विषय त्यसलाई हामी छलफलमै लैजानुपर्छ। त्यो विषय पनि एउटा गम्भीर कुरा हो। नेपाली छोरीहरू र नेपाली बुहारीहरू, खास गरी इन्डियन चाहिँ छोरी जो नेपालमा बुहारी बनेर आउँछिन्, उनलाई हामीले कसरी कस्तो व्यवहार गर्ने भन्ने कुरा चाहिँ नि त्यो हामीले छलफल नै गर्नुपर्छ। अलिक बढी छलफल गरेर त्यसलाई टुङ्गो लगाउनुपर्छ। नेपाली नागरिकको छोराछोरीलाई नागरिकता दिने बारेमा धेरै चिन्ता गर्नु परेन, तर नयाँ आउने बारेमा हामी कसरी जाने भन्ने बारेमा चाहिँ नि अलि बढी त्यसमा छलफल गर्नु।
अब सबै पृष्ठभूमि हेर्दाखेरि राजनीतिक रूपमा तपाईँहरूले समीकरण बनाउन खोज्दै हुनुहुन्छ। महन्त ठाकुर राजेन्द्र महतोसँग तपाईँहरूको घनिष्ठता बढ्दै गएको छ, उहाँहरूको भूमिकाले पनि मद्दत पुगेकै छ प्रधानमन्त्रीज्यूलाई, एमालेलाई।
यो राजनीतिक कुराले नागरिकतामा प्रभाव पार्यो भन्ने तपाईँले चाहिँ नि यस्तो नठान्नुहोस्।
र
यो अगाडिदेखि नै यो प्रक्रिया थियो।
अब महन्त ठाकुर पक्ष, जसपाको महन्त ठाकुर पक्ष के सरकार जोइन गर्न लागेको हो त्यसो भए?
अहिले छलफल जारी छ, उहाँहरूको दृष्टिकोण कसरी अगाडि आउँछ, अलि अगाडिसम्म हामी तटस्थ बस्छौँ भनेर भन्दै हुनुहुन्थ्यो, उहाँको सार्वजनिक दृष्टिकोण त्यही नै हो। अहिले पछिल्लो चाहिँ नि अब घटनाक्रममा उहाँहरू कसरी आउनुहुन्छ त्यो चाहिँ उहाँहरूको निर्णय हामीले हेर्नुपर्ने हुन्छ।
अब एक किसिमले उहाँहरूका मागहरू त सम्बोधन भइरहेका छन् नि।
उहाँहरू आउनु पनि सक्नुहुन्छ, अब आउनुपर्ने हो उहाँहरू। मेरो विचारमा उहाँहरूका चाहिँ सरोकारित विषयहरू चाहिँ सरकारले जिम्मेवारीपूर्वक त्यसलाई सम्बोधन गरेको छ। यो यसको तात्पर्य चाहिँ अहिलेको राजनीतिक घटनाक्रमसँग तपाईँ नजोड्नुहोस्, तर उहाँहरूले पनि उठाउँदै आइराखेको सरकारको दायित्व र हामी स्वयंले पनि नेकपा एमाले पनि, नेकपा एमाले नै हो 2051 सालमा चाहिँ सरकार बनिसकेपछि पहिलोपटक नागरिकता समस्या समाधान सम्बन्धी चाहिँ हामीले कार्यदल बनाएको थियौँ। यसको तात्पर्य हामी नागरिकता सम्बन्धमा चाहिँ संवेदनशील छौँ र यो खास गरी मधेसको नागरिकता समस्याको समाधानको निम्ति पहलकदमी लिने पार्टी त नेकपा एमाले हो नि, हामी हो नि। त्यस हिसाबले चाहिँ अहिले उहाँहरूले भन्दै आएको आन्दोलनको विषय बनाउँदै आइराखेको हाम्रो आफ्नो स्वयं पहलकदमी र महिलाको आमाको नाममा नागरिकता दिनुपर्छ भन्ने खास गरी नेपाली महिला आन्दोलनको एजेन्डा, यसलाई सम्बोधन गर्ने सिलसिलामा अहिले चाहिँ यो आएको छ र यसलाई गलत ढङ्गले लिनुपर्छ मलाई यस्तो लाग्दैन।
अब राजनीतिक रूपमा तपाईँहरू लडाइँ कसरी गर्नुहुन्छ भन्ने हो। अब यस्तो किसिमका कामहरू भइरहेका छन्। अब तपाईँहरूलाई अलिकति साथ दिने भनेको जसपाभित्रको महन्त ठाकुर र राजेन्द्र महतो पक्ष, बाँकी सबै विरोधमा आज रिट दिँदैछन्।
सबै विरोधमा छैन, तपाईँको गलत कुरा हो। तपाईँले हिजो कमल थापाको स्ट्याटस हेर्नुभयो, ट्विट हेर्नुभयो, उहाँले के भन्नुभयो,
अहिले राजनीतिक रूपमा उहाँले तपाईँहरूलाई बलियो कसरी बनाउनुहुन्छ र?
लक्ष्मण घिमिरेले के दिनुभयो तपाईँले हेर्नुभयो? अनि त्यसको साथमा चाहिँ नि जसको समर्थन हामीले प्राप्त गरेका छौँ भनेर भन्दै हुनुहुन्छ उहाँहरू, त्यहाँभित्रको अवस्था तपाईँले हेर्नुभएको छ?
अब राजनीतिक रूपमा त तपाईँहरूलाई कति धक्का लाग्दैछ भन्ने चिज त प्रचण्ड, शेरबहादुर देउबा, तपाईँहरूकै पार्टीभित्रको माधव नेपाल समूह होइन, ती ठाउँमा कमल थापा र लक्ष्मण घिमिरेको कम्पेरिजन हुन्छ र भने।
उहाँहरूले चाहिँ नि आज शेरबहादुर देउवा, हाम्रै पार्टीको चाहिँ नि माधव कुमार नेपाल, अब उहाँहरूले जे गर्दै हुनुहुन्छ नि, उहाँहरू भनेको कामरेड प्रचण्डको चाहिँ नि एउटा गोटी जस्तो भइसक्नुभयो। यो नेपालको राजनीतिलाई अस्थिरतामा लैजाने उहाँको थ्योरी भनेको त, प्रचण्ड कामरेडको थ्योरी भनेको त महाविपत्ति छलाङ, उहाँको त त्यो हो, महाविपत्ति सिर्जना गर्ने।
आज पनि उहाँको चाहिँ पोलिटिकल चाहिँ भिजन हेर्नुभयो भने उहाँको त्यही छ, व्यवहार हेर्नुभयो भने पनि त्यही छ। पार्टीभित्र चाहिँ समस्या सिर्जना गर्ने अनि पार्टीहरूभित्र समस्या सिर्जना गर्ने र आफ्नो अस्तित्व चाहिँ एउटा निर्माण गर्ने कोसिस गर्ने अथवा चाहिँ समस्या सिर्जना गर्ने। आज कङ्ग्रेस
खै तिनै प्रचण्डलाई तपाईँहरूले अध्यक्ष बनाउनु भयो होइन र नेकपा भएर?
बनायो
पार्टी एकीकरण हुँदाखेरि सब ठिक, चुनावमा गठबन्धन गर्दा सब ठिक, अब अहिले चाहिँ उहाँ असन्तुष्टि जनाएर बाहिर जानुभयो, अब उहाँ चाहिँ बदमास
एकदमै। अब चाहिँ उहाँ सुध्रिनुहुन्छ भन्ने हामीलाई लागेको थियो। खास कुरा चाहिँ नि अब देशको राजनीतिलाई स्थायित्वतर्फ लैजाउँ, देशको राजनीतिलाई विकास र समृद्धितर्फ लैजाउँ र नेपाललाई एउटा चाहिँ नि अब नयाँ ढङ्गले चाहिँ पोलिटिक्सलाई अगाडि बढाउँ र यो सबै एउटा दायित्व पनि थियो। संविधानको कार्यान्वयन गर्नुपर्ने, राजनीतिक स्थायित्व दिनुपर्ने, उपलब्धिहरूको चाहिँ संस्थागत गरेर अगाडि बढ्नुपर्ने, विकास र समृद्धितर्फ देशलाई लैजानुपर्ने यस्ता अहम एजेन्डाहरू थिए जसको अगुवाई कम्युनिस्ट आन्दोलनले गर्नुपर्छ, कम्युनिस्ट पार्टीले गर्नुपर्छ। अब चाहिँ नि कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर यो सबै कुरा सम्भव हुनसक्छ। लोकतन्त्र, गणतन्त्र, सङ्घीयता यी सबलाई चाहिँ ठिक ढङ्गले बैठान गरेर अगाडि जानुपर्ने जुन परिस्थिति छ यो हामी गर्न सक्छौँ भन्ने पवित्र भावनाले हामीले त्यो गऱ्यौँ। उहाँ साँचो मनले चाहिँ नि अब कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर जान तयार पनि हुनुहुन्छ भन्ने हामीलाई लागेको थियो। तर जब उहाँ चाहिँ नि उहाँका व्यवहारहरू चाहिँ प्रकट हुन थाले, उहाँ त यही पार्टीभित्र फेरि अर्को पार्टी बनाएर खेल सुरु गर्नुभयो नि,
होइन? शङ्का लाग्ने काम त तपाईँहरूले गर्नुभयो नि।
उहाँ गुटतिर लाग्नुभयो।
शङ्का लाग्ने काम गरेपछि कसरी हुन्छ? आफूले बोलेको चिज कार्यान्वयनमा छैन, आफूले राष्ट्रपति निवासमा एउटा कुरा लेखेर दिएको छ, यहाँ विघटन गरेको छ होइन? त्यो भनेपछि त हामीले राजनीतिक समस्याको समाधान खोज्ने, सरकार हटाउने, सरकार गठन गर्ने प्रक्रिया संसदमा हो कि शीतल निवासमा हो?
एउटा कुरा सरकारले निर्णय नगरिकन शीतल निवासले एउटा पनि काम गरेको छैन, पहिलो कुरा। दोस्रो कुरा, सदन जब अस्थिरतामा फस्छ, अराजकतामा फस्छ, यही सदन त हो नि। सरकार बनाउनुहोस् भनेर त भनेकै चाहिँ थियो। हामी स्थायित्व चाहन्छौँ, स्थिरता चाहन्छौँ। प्रधानमन्त्रीले बार बार भन्नुभएको छ, तपाईँले बनाउनुहोस् न सरकार, तपाईँहरूले पुर्याउन सक्नुहुन्छ बहुमत भने पुर्याउनुहोस्, बनाउनुहोस्, म त्यसको बाधक बन्दिनँ भनेर भन्नुभएको छ।
शेरबहादुर देउबालाई अथवा विपक्षी गठबन्धनलाई बहुमत प्रदर्शन गर्ने अवसर तपाईँहरूले दिनुभयो र संसदमा दिनुपर्छ नि।
किन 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 नदिएको, किन दिएन? तपाईँ 3 दिनसम्म म्याद दिएर संविधानको धारा 76 को उपधारा 2 भनेको के, त्यसको प्रयोगको निम्ति चाहिँ 3 दिनको समय राष्ट्रपतिले दिनु भएन, यो सरकारले दिएन।
अनि उहाँहरूले 149 जनाको हस्ताक्षर सहित शीतल निवासमा बुझा होइन?
कहाँ संविधानको धारा 2 को प्रयोगमा उहाँहरूले सक्नुभयो? सकेको भए त त्यति बेलै सक्नुहुन्थ्यो नि।
होइन, त्यसपछि हामी 5मा पुग्यौँ नि,
5मा पुग्यो, 5मा कहाँ गर्नुभयो त,
शीतल निवासमा पुगाउनु भएन हस्ताक्षर उहाँहरूले।
कहाँ पुऱ्याउनु भयो?
149 जनाको हस्ताक्षर के हो?
किर्ते भनेर कति सांसदको त्यहाँ फोन गयो, निवेदन कतिको गयो, किर्ते गर। अर्को कुरा, दलीय व्यवस्थामा दलले के भन्यो, नेकपा एमाले के भन्यो, आफ्नो 121 जनाको चाहिँ नि हाम्रो सांसद 121 हो भनेर चाहिँ उसले दाबी पेश गर्यो।
होइन, एउटा कुरा खुलेआम व्यवहारिक राजनीतिमा के देखिँदैछ भने प्रधानमन्त्री ओलीको विरुद्धमा खुलेर लाग्नु भएको छ माधव नेपाल, बाबुराम भट्टराई, उपेन्द्र यादव। अब विपक्षी काङ्ग्रेस त लाग्ने नै भयो। आफ्नो विपक्षमा त्यसरी खुलेर लागेका, हात धोएर लागेका, आफूलाई सिद्ध्याउन लागेका उपेन्द्र यादव, बाबुराम भट्टराई अनि माधव नेपालको मलाई साथ छ, समर्थन छ भनेर हस्ताक्षर बुझाउनेको चाहिँ कृत्य नहुने।
कसले उहाँहरूले नेकपा एमाले छोड्या हुनु पर्यो नि, अर्को पार्टी बनाउनु भयो त अहिले बनाउँछु भन्दै हुनुहुन्छ। एउटा पार्टीभित्र बसेर अराजकता मचाउन पाइन्छ? माधव नेपाल त एउटा चाहिँ नि कुख्यात पात्रको रूपमा चाहिँ नेपालको इतिहासमा दर्ज हुनुभयो, एउटा कलङ्कको रूपमा। तपाईँको यो दलीय व्यवस्था होइन। दलीय व्यवस्थामा दलको निर्णय, दलको निर्देशन लागू हुनुपर्छ कि पर्दैन? तपाईँले कुन व्यवस्था आज चाहिँ यो निर्दल हो
तर हामी कहाँ फरक व्याख्या के छ भने 76 को 5 अनुसार हामी कहाँ दलीय निर्देशन लाग्दैन, त्यहाँ चाहिँ एउटा व्यक्तिले प्रधानमन्त्रीको रूपमा उठाउने हो र सांसदहरू पनि स्वतन्त्र छन्
उम्मेदवारको लागि? होइन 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 होइन, त्यस्तो होइन। सांसदहरू स्वतन्त्र छैनन्। सांसदले आफ्नो प्रधानमन्त्रीको दाबी पेश गर्न सक्छ, तर दलको समर्थन लिनुपर्छ। धारा 5 संविधानको धारा 76 को उपधारा 5 भनेको त्यो हो, त्यही हो। त्यही हुनाले त त्यहाँ भनिएको छ कि
76(2) अनुसार भनेर।
76 को 2 अनुसार भनेर किन 5मा उल्लेख भयो भन्दाखेरि व्यक्ति सांसद चाहिँ व्यक्तिगत रूपमा उम्मेदवारी दिन सक्छ, तर उसले दलको समर्थन लिनुपर्छ। कुरा यही हो।
तर व्यवहारिक पक्ष जेसुकै भए पनि अब कानुनका ती धाराहरू, उपधाराहरू टेकेर त्यसका शब्दावली जेसुकै खेल्ने भए पनि अन्ततः प्रधानमन्त्रीको विरुद्धमा त गएका हुन् नि।
अनि घेराबन्दी छ नि, उहाँहरू आत्तिनु भयो।
आज जुन चाहिँ प्रधानमन्त्रीले लोकप्रियता हासिल गर्नुभएको छ, उहाँले चाहिँ जुन नेकपा एमाले अगुवाई गरेको छ देशको, यसबाट उहाँहरू अत्तालिनुभयो, कसरी चाहिँ आफू त्यहाँ पुग्ने भनेर उहाँहरूले घेराबन्दी सुरु गर्नुभयो। त्यही हो,
अब घेराबन्दी के हो भने अलिकति राजनीतिक इमान्दारिता, नैतिकता र आफ्नो बोलीमा अड्ने भन्ने कुरा पनि हुन्छ। प्रधानमन्त्रीले राष्ट्रपति निवासमा जो पत्र बुझाउनु भएको थियो, म चाहिँ विश्वासको मत लिन्न भन्ने कुरामा, विश्वासको मत किन लिन्न भन्नुको पछाडि अब टेस्टेड भइसकेको छ।
लिन्न भन्नुभएको छैन, लिन्न विश्वासको मत लिन्न भन्नुभएको छ। त्यसपछि राजनीति फेरि चेन्ज भएको छ नि।
मसँग बहुमत छैन, बहुमत पाउने आधार छैन, यी सबै कुरा खुलाउनु भएको छ।
नो
अर्को दिन पत्रकार सम्मेलन नै गर्नुभएको छ, व्याख्या गर्नुभएको छ।
हो, एकदम तपाईँले एकदम सही कुरा हो। तर राजनीति यति धेरै गतिमा थियो कि अनि एकछिन अगाडि चाहिँ समर्थन नपाइरहेको स्थितिमा जब राजनीतिक खेल सुरु भयो त्यस पछाडि उहाँले राजनीतिक समर्थन प्राप्त गर्नुभयो नि। यो सब देखिसकेपछि जसपाले पनि चेत्यो, अब चाहिँ सरकारको समर्थनमा जानुपर्छ भनेर जसपाले तुरुन्तै निर्णय गरेको छ नि। महन्त ठाकुर राजेन्द्र महतोले त्यसपछि निर्णय गर्नुभयो। यसको तात्पर्य सरकार समर्थनमा गयो।
बुझेको कुरा के हो भने प्रधानमन्त्रीसँग यदि बहुमत थियो भने उहाँले संसदमा विश्वासको मत लिदिए के बिग्रिन्थ्यो? यो गन्जागोलै हुन्थेन नि।
के बुझौँ भने जसपाले के भनेको थियो भन्दाखेरि म यो सरकार निर्माणको खेलमा जान्न भनेर भनेको थियो। सरकार बनाउने कुरामा समर्थन र विरोधमा जान्न, म चाहिँ नि तटस्थ बस्छु भनेको थियो जसपाले। महन्त ठाकुर राजेन्द्र महतोको पनि भनाइ त्यही थियो। तर राजनीतिक घटनाक्रम जुन ढङ्गले चाहिँ विकास भयो अनि त्यसपछि गएर उनीहरू पनि एउटा के टुङ्गोमा पुगे भने यो त यो सरकारलाई जोगाउनुपर्छ भन्ने निष्कर्षमा पुगे र सरकारको समर्थनमा आए। महन्त ठाकुर र तपाईँ महन्त ठाकुर अध्यक्ष हो, संसदीय दलको नेता राजेन्द्र महतो हो, त्यसलाई त उहाँले उपेन्द्रजीले पनि समर्थन गर्नुभएको छ।
जसपाको एउटा पक्ष,
संसदीय दलको नेता पार्टीको अध्यक्ष
उहाँहरूको त के हो कुरो बुझ्नै सकिँदैन। उहाँहरूको त महन्त ठाकुर र उपेन्द्र यादवको जोइन्ट स्टेटमेन्ट पनि आएर यो सरकारमा सहभागी हुँदैनौँ, आफ्नै दलमा बनाउँछौँ, विभिन्न कुराहरू उपेन्द्र यादव त हस्ताक्षर गरेर तपाईँहरूलाई हटाउनै आउनु भएको छ।
एउटा कुरा सोच्नुहोस् न, दलको नेतामा चाहिँ राजेन्द्र महतोलाई उपेन्द्रले समर्थन गरे भनेर भनेको हो नि। दलको नेता र पार्टीको अध्यक्ष महन्त ठाकुरले पछिल्लो घडीमा यो सब राजनीतिक घटनाक्रम
दलको नेताका सम्बन्धमा पनि उहाँहरूको विवाद छ। उपेन्द्र यादवले संसद सचिवालयमा पत्रै पठाउनु भएको छ।
पछि पठाउनु भयो होला, तर उहाँहरू जुन दिन चाहिँ संयुक्त मिटिङ बस्नुभयो, सँगै मिटिङ बस्नु भएको थियो, त्यो दिन चाहिँ ल हाम्रो समर्थन छ भनेर राजेन्द्र महतो हाम्रो दलको नेता हो भनेर त भन्नुभएको थियो नि।
ल ठिक छ, अब यी भित्रका प्राविधिक कुरा भए। अब प्रधानमन्त्री ओलीले विपक्षी गठबन्धनहरूको धक्कालाई कसरी फेस गर्नुहुन्छ?
कसरी फेस गर्ने? अब त उहाँ चुनावमा गइसक्यो नि त देश, चुनाव हुन्छ देश, मङ्सिर कार्तिकको 26, मङ्सिरको 3 चुनाव हुन्छ देशमा।
होइन, भाग लिनु पर्यो नि दलहरूले, दल बिनाको चुनाव हुने हो?
दुईटा कुरा छ अहिले, सुन्नुहोस्, दुईटा कुरा छ। अब के हो भन्दाखेरि हामीले कोभिडलाई नियन्त्रण गर्ने, कोभिडका बिरामीहरूको उपचार गर्ने सरकारको दायित्व। अहिले सरकार त्यसमा केन्द्रित भइरहेछ, सरकार त्यसमै केन्द्रित हुन्छ, त्यसको साथमा निर्वाचनको तयारी गरेर अगाडि बढ्छ। सरकारको यही हो कार्यभार।
होइन, चुनावमा भाग लिनु पर्यो नि। हामी त भाग लिन्नौँ भनिसक्यो दलहरूले भनिसक्यो नि।
कसले भन्यो? यो चाहिँ लोकतन्त्र हुन्छ? यो बहुदलीय ठन्डा अहिले चाहिँ उहाँहरूमा उग्रता आयो होला, उत्तेजना छ अहिले उहाँहरूलाई, हामीले किन पाएनौँ भनेर उहाँहरू आत्तिरहनु भएको छ।
चुनाव चाहिँ के प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने?
हामीलाई किन नबनाएको राष्ट्रपतिले भन्नु, राष्ट्रपतिले कसरी बनाउने,
प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने चुनाव?
कसले गर्ने त? उहाँले भनिरहनु भएको छ नि, आउनुहोस् तपाईँहरू पनि सरकारमा, राष्ट्रिय सरकार बनाउँ, जाउँ चुनावमा।
को आउनु पर्यो सरकारमा?
सबैलाई उहाँले आह्वान गर्नुभएको छ नि राष्ट्रिय सरकार बनाउँ, तर त्यो मेरो नेतृत्व
उहाँहरू त कोर्टमा जानुभएको छ, फेरि संसद पुनर्स्थापना गराउँदै हुनुहुन्छ।
कसले गराउनुहुन्छ, कहाँबाट हुन्छ, कसरी हुन्छ पुनर्स्थापना? संविधानको धारा 5, धारा 7, उपधारा 7 मा पुगिसक्यो नि।
यो त के हो भने
धारा 5 असफल भयो भनिसकेपछि कहाँ जान्छ?
पहिलो विघटनमा पनि संसद पुनर्स्थापना हुँदैन भनेर तपाईँहरू भन्नुहुन्थ्यो, अन्ततः सर्वोच्चले देखाइदियो। त्यो त त्यहाँका न्यायाधीशमा भर पर्ने कुरा हो, व्याख्या कसरी हुन्छ।
भने ठिकै छ, अब भएछ भनेदेखि त्यो हेरौँला, तर अहिले चाहिँ कानुनी आधार छैन। संविधान, कानुन, राजनीति यो सबको चाहिँ कुनै आधार छैन। हिजो चाहिँ अलिकति विकल्प छ कि भनेर चाहिँ नि अदालतलाई लाग्यो होला। यो संविधानका चाहिँ धारा 2, उपधारा 2, उपधारा 5, उपधारा 3, उपधारा 5 यो सबै चाहिँ प्रयोग भएको छैन। यो वैकल्पिक सरकारको चाहिँ एउटा आधार हो। यो चाहिँ सबै प्रयोग नभएको हुनाले यो चाहिँ पुनर्स्थापना हुनुपर्छ। त्यो चाहिँ देखाउने अवसर सांसदहरूलाई, दलहरूलाई चाहिँ त्यो देखाउने अवसर दिनुपर्छ भन्ने अदालतलाई लाग्यो होला। प्रधानमन्त्रीको भनाइ म सबैभन्दा ठुलो दलको करिब 2/3 चाहिँ प्रधानमन्त्रीले मैले सक्दिनँ भनिसकेपछि अरू को हुन्छ, कहाँ बहुमत छ, कहाँ वैकल्पिक सरकार बन्छ भन्ने उहाँको भनाइ थियो।
अब
आज त्यही कुरा पुष्टि भयो।
एमाले अर्थात् प्रधानमन्त्री ओलीको टिम त खिँदै खिँदै गयो। सर्वोच्चले 7 जना मन्त्रीलाई देखाइदियो, रामबहादुर थापाको राष्ट्रिय सभा निर्वाचनमा के भयो त्यो पनि देखाइदियो। अब आफ्नै टिमका माधव नेपालहरूको त्यत्र सांसदहरू हस्ताक्षर गरेर रिट दिँदैछन्, पार्टी फुटाउनतर्फ गइरहेका छन्, त्यो भइरहेको छ। तपाईँहरूको टिम त खिँदै खिँदै गएर यत्रो भइसक्यो।
तपाईँलाई यस्तो लाग्यो होला केही चाहिँ व्यक्तिहरू जो चाहिँ नि पदमा छन् ती व्यक्तिहरू चाहिँ नि दायाँ बायाँ लाग्दाखेरि चाहिँ नेकपा एमाले खिँदै खिँदै गयो भन्ने तपाईँहरूलाई लाग्यो होला। तर यो जनताको बिचमा असाध्यै लोकप्रिय छ र जनताको बिचमा चाहिँ यो एउटा स्थापित पार्टीको रूपमा छ। र केपी ओलीको साख कुनै जनतालाई तपाईँ गएर सोध्नुभयो भने यो सब घेराबन्दी जे भइरहेछ यो जनताले चाहिँ रुचाएको कुरा यो होइन।
जति मन्त्रालय खाली गरिएका छन् ती कसका लागि हुन्? जसपाका लागि हुन्।
उहाँहरू आउनुभयो भने उहाँहरूकै लागि त्यो मन्त्रालय भन्ने कुरा हुँदैन, अरू पनि हुन सक्दछ, पुनर्गठन हुनसक्छ, छलफल भइरहेछ, उहाँहरू आउन सक्नुहुन्छ।
एउटा के छ भने यो बीचमा विप्लवले पनि विज्ञप्ति निकालेका छन्, उनले जनमत सङ्ग्रह हुने हो भने म आउँछु भन्नुभएको छ।
उहाँको पहिलेको एजेन्डा हो त्यो, पहिलेदेखि भन्दै उहाँ चाहिँ आइरहनु भएको छ। दलाल पुँजीवाद र यो वैज्ञानिक समाजवादको बिचमा चाहिँ यो गराउँ भनेर उहाँहरू आइरहनु भएको छ, पहिलेदेखिबाट उहाँहरूले भन्नुभएको छ। तर आज चाहिँ जन्म सङ्ग्रहमा देश जान्छ यस्तो कुरा होइन।
तर विप्लवलाई ल्याएर मन्त्री बनाउन सकियो भने त हिजो सहमति पनि भएकै हो नि, उनी त विद्रोहमा गएका थिए, उनलाई शान्ति प्रक्रियामा ल्याइयो।
होइन, ती विषयहरू, त्यस्ता राजनीतिक विषयवस्तुहरू समाजमा देशमा मतलब छलफल हुँदै जान सक्दछन्, तर आज देश जन्म सङ्ग्रहमा जान्छ भन्ने कुरा होइन। यो जुन हाम्रा उपलब्धिहरू छन् त्यो कुनै पनि कुनैमाथि प्रश्न उठ्दैन, चाहे त्यो सङ्घीयता होस् सरकारको तर्फबाट अहिले चाहिँ सङ्घीयताको विषयमा, धर्मनिरपेक्षताको विषयमा, गणतन्त्रको विषयमा यी विषय चाहिँ आज छलफलको विषय, यसको बारेमा के गर्ने, राजनीतिक पद्धतिको विषयमा यसको बारेमा के गर्ने भन्ने ढङ्गले चाहिँ यो छलफलमा जाँदैन।
विवादास्पद एजेन्डा नै तिनै हुन्, सङ्घीयता, धर्मनिरपेक्ष, इभन गणतन्त्रमा समेत विवाद छ।
यी सरकारको लागि हामी जो आन्दोलनबाट चाहिँ त्यसलाई स्थापित गरेर अगाडि बढेका छौँ, हाम्रा लागि ती कार्यान्वयनका विषय हुन्।
प्रधानमन्त्रीले पछिल्लो समयमा चाल्नुभएका यी कदमहरूले गर्दा थुप्रै राजनीतिक शक्तिहरू खुसी पनि भएका छन्, राजावादीहरू पनि खुसी भएका छन्, यो व्यवस्थाप्रति असन्तुष्टहरू खुसी भएका छन्, यो संविधानप्रति असन्तुष्ट हुनेहरू पनि खुसी भएका छन्।
खुसी भएका होला कोही।
त्यसकारण जनमत लिएर सङ्घीयता होइन, यो प्रदेश सरकारका बारेमा प्रश्नहरू उठेका छन्, धर्मका विषयमा यत्रो छ, हाम्रो छिमेकी मुलुकहरूको चासो पनि छ, गणतन्त्रकै सम्बन्धमा प्रश्नहरू छन् होइन। त्यो भएको हुनाले सबै मिलेर जनमत सङ्ग्रहमा जाउँ न त, जनताको भर्डिक्ट ल्याएर यदि हामी चुनावमा जान्छौँ भने यी विवादास्पद एजेन्डामा किन फैसला नगर्ने, किन जनताको अभिमत नलिने, त्यो हिसाबमा जाने हो भने त तपाईँहरूको हाई हाई होला नि।
यो अहिले त्यस्तो हुँदैन, यो हाई हाई पनि हुँदैन र यो अहिले यी राजनीतिक विषयहरूमा चाहिँ त्यस हिसाबले छलफल पनि हुँदैन। सरकारको कुनै त्यस्तो सोच छैन, प्रधानमन्त्रीको सोच त्यस्तो छैन, नेकपा एमालेको सोच त्यस्तो छैन। सङ्घीयताको बारेमा, गणतन्त्रको बारेमा, धर्मनिरपेक्षताको बारेमा यस्ता विषयहरू यी आन्दोलनका उपलब्धिहरू हुन्। यी विषयमा अहिले छलफल गर्ने भन्दा पनि कार्यान्वयन गर्ने कुरामा सरकारको जोड छ। तर आज चाहिँ एउटा भ्रम सिर्जना गर्ने कोसिस भइरहेछ, सङ्घीयता नष्ट गर्न थाल्यो। यो सब जुन हिसाबले भ्रम सिर्जना गरिँदैछ नि, यसबाट पुनरुत्थानवादी तत्त्वहरू चाहिँ खुसी भएको हुन सक्दछ। अहिले अब त एउटा चाहिँ दरार पैदा हुने भयो नि त भन्ने हिसाबले उनीहरू खुसी भएको हुन सक्दछ। तर सरकारको सोच, सरकारको योजना त्यो होइन। आज सरकारको योजना त्यसलाई कार्यान्वयन गर्ने हो।
अब एमाले पार्टी कसरी जोगाउनुहुन्छ त?
नेकपा एमालेको चाहिँ एउटा सानो पङ्क्ति पनि उहाँहरूसँग लाग्नेवाला छैन। यो नेकपा एमाले भनेको केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले नै यो मूलधार हो।
यो त सङ्ख्यामा गर्ने भन्नुभन्दा पनि गुणात्मक रूपमा हेर्नु पर्यो। त्योभित्र को छन् हेर्नुहोस् त, माधव नेपाल
गुणा छोडिदिनु न त्यो। हिजो चाहिँ यो देशमा पार्टी फुटाएर कसको पार्टी चल्यो? शेरबहादुरजीको पार्टी चल्यो, वामदेवजीको पार्टी चल्यो,
होइन, मिलाउने भन्दा पनि विग्रहमा जाने कुराहरू तपाईँहरूको बढी भइरहेछ।
कहाँ मिलाउने भनेर हामीले माधव नेपालको लागि कति कोसिस गरियो मिलाउने भनेर।
अब
आज पनि त्यो कार्यदल हामीले किन बनाएको? दुईटा कार्यदलको संयोजक मानेको छ, एकातिर सुभाष नेमाङ, अर्कोतिर चाहिँ भीम रावल। दुईटा संयोजक मानेर पनि यो पार्टी मिलाउनको लागि हामीले चाहिँ कोसिस गरिरहेछौँ। तर आज माधव नेपाल के गर्दै हुनुहुन्छ?
यसो भनेको जवानमा अड्नु पर्यो नि।
माधव नेपाल चाहिँ पेरिस डाँडा खुमलटार उहाँको बासै त्यतै।
75 जेठ 2 मा
अहिले त उहाँ चाहिँ उता बुढा नीलकण्ठतिर लाग्नुभयो।
2075 साल जेठ 2 गतेको अवस्थामा पार्टीलाई लाने कुरामा जो मौखिक कमिटमेन्ट प्रधानमन्त्रीले गर्नुभएको थियो माधव कुमार नेपालसँगको एकल वार्तामा, वार्ता गर्ने क्रममा कार्यदलबीच त्यसमा तपाईँहरू फेरि कुरा बदल्नुभयो।
कहाँ कुरा बदल्ने? छलफलमै छन् ती विषयहरू सबै।
2075 साल जेठ 2 को अवस्थामा एमालेलाई फर्काउने विषयमा तपाईँहरू कमिटेड हो।
त्यो कुरा हो नि, ती विषय छलफलमा छन्, कसरी जाने भन्ने बारेमा। पर्सनल्ली भन्नुहुन्छ भने अब जेठ 2 भन्नु पर्दैन हामीले। नेकपा एमालेलाई जसरी भविष्य हेरेर हामीले निर्णय गर्नु पर्यो। नेकपा एमालेलाई कसरी थप शक्तिशाली बनाएर अगाडि जान सकिन्छ र नेकपा देशको कम्युनिस्ट आन्दोलनलाई कसरी एकीकृत गरेर अगाडि लान सकिन्छ, सही विचार, सही एउटा व्यवहारलाई, कार्यशैलीलाई, राजनीतिलाई अगाडि बढाउन सकिन्छ, त्यस हिसाबले हामीले सोच्नु पर्यो।
कुरा के हो भने पछिल्लो समय फागुन यता
यो हिजोको कुरामा उहाँहरू अल्झिरहनु भएको छ र त्यो फेरि कस्तो भन्दाखेरि उहाँहरूले आफ्नो गुट हेरेर उहाँहरूले काम गर्दै हुनुहुन्छ।
अब तपाईँहरूले नि भकाभक आफ्ना मान्छेलाई छानी छानी पद दिनुभएको छ, छानी छानी जिम्मेवारी दिनुभएको छ।
गुट होइन,
फागुन यताका निर्णयहरू हेरौँ,
उहाँहरूले भन्दा भइहाल्यो नि हामीलाई यो चाहियो भनेर, हो त्यो जिम्मेवारीको बारेमा छलफल भइहाल्छ नि, के ठुलो कुरा छ। म आज राष्ट्रिय सभाको चाहिँ प्रमुख सचेतक छु। मैले छोडेर उहाँहरूको कोही मान्छे बनाउँदाखेरि समाधान हुन्छ भने म छोड्न तयार छु। यहीँबाट तपाईँलाई म भनिदिइरहेको छु,
ती सबैलाई डिसमिस गरेर 75 जेठमा जाँदाखेरि त ठ्याक्कै सङ्लो एमाले रहन्छ नि। महाधिवेशनबाट आउँदाखेरि कस्तो थियो?
त्यसमा जानु हुँदैन पनि भनेको छैन। त्यो छलफल गर्नुहोस्, टुङ्ग्याउनुहोस् कार्यदलमै। त्यसका समस्याहरू के हुन्, जेठ 2 मा जाँदाखेरिका समस्याहरू के हुन्। हिजो उहाँहरू त पेरिस डाँडामा जानुभयो नि, उहाँहरूको माधव नेपालको बोर्ड अहिले पनि त्यो सानो स्लिप बोर्ड त्यो चाहिँ त्यहाँ देखिन्छ, अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी त्यहाँ देखिन्छ झुन्डिएको भने तब उहाँहरू त त्यता लाग्नु भएको थियो।
प्रचण्ड र माधव नेपाल बीच पार्टी एकीकरण गरेर अगाडि बढ्ने त्यस्तो केही शङ्का छ तपाईँहरूलाई?
गर्नु सक्नुहुन्छ उहाँहरू चाहिँ यहाँ यसरी जोगिन सकिन्छ कि भनेर उहाँहरूलाई लाग्न सक्छ त्यसो, तर केही जोगिनेवाला छैन। जनताले यो सब कुरा बुझिसकेका छन्। यो जनताको बिचमा जाँदाखेरि सबै स्याङ्ग भइहाल्छ।
अब यो
कसैले कसैको चाहिँ यो राजनीति बच्नेवाला छैन।
कार्तिक र मङ्सिरमा तोकिएको निर्वाचन तपाईँहरूले गर्नुपर्नेछ। महामारी यत्रो छ, राजनीतिक दलहरू असन्तुष्ट छन्। अब एउटा सूत्रका रूपमा हिजो पनि प्रधानमन्त्रीको अलिकति आह्वान जस्तो थियो, यसै सरकारलाई राष्ट्रिय सरकारका रूपमा बनाएर अगाडि बढौँ भनेर। राष्ट्रिय सरकार बनाउने हो भने अब प्रधानमन्त्री ओली त विवादमा पर्नुभयो, त्यो भएको हुनाले उहाँको ठाउँमा अर्को दलको कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाएर तपाईँहरू पनि त्यसमा सहभागी भएर राष्ट्रिय सरकार बनाएर अनि चुनावमा जान उपयुक्त हुँदैन?
निर्विवाद को छ? निर्विवाद को छ? विवाद नभएको मान्छे देखाइदिनुहोस् त, को छ विवाद नभएको?
दलभन्दा बाहिरका त छन् नि विवाद नभएका।
को छ?
अब व्यक्तिका नाम किन लिनु पर्यो? हामीले त्यो प्र्याक्टिस त विगतमा गरिसकेका छौँ नि, होइन?
कोही पनि छैन, कोही पनि छैन।
यो प्र्याक्टिस विगतमा गरे हो कि होइन?
सबै विवादमा हुनुहुन्छ। हामी एउटा प्रणालीमा छौँ, त्यो भनेको बहुदलीय प्रणाली हो, संसदीय प्रणाली हो। यो प्रणालीमा सबैभन्दा ठुलो दल आज नेकपा एमाले हो र नेकपा एमालेको संसदीय दलको नेता केपी ओली हो, प्रधानमन्त्री केपी ओली हो, पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ भनेदेखि उहाँकै नेतृत्वमा जाने कुरा यो पद्धतिसङ्गत हो।
होइन, ओली बाहेक विकल्पै नदेख्ने होइन? समाधान यदि हुन्छ भने विशाल क्षति किन नगर्ने?
हामीले कसमा हुन्छ त? ठुलो दलको नेतालाई छोडेर
सकभर दलभित्र, दलभित्र भएन दल बाहिर,
हुँदैन त्यस्तो। यो संसदीय प्रणाली हो। अहिले फेरि हामी त्यहाँ पुग्ने, त्यो भनेको फेरि हामी असफल भयौँ भनेर हामीले घोषणा गर्ने,
नेतृत्वमा ओली नै हुन पर्यो, नेतृत्वमा ओली नै हुन पर्यो। ओली बाहेकको विकल्प स्वीकार छैन।
त्यो त निश्चित छ नि। संसदीय व्यवस्थामा सबैभन्दा ठुलो दल नेकपा एमाले हो, उसको संसदीय दलको नेता केपी ओली हो भने कसको नेतृत्वमा जाने त? तपाईँले केपी ओलीलाई भन्नु त, चित्त बुझाउनुहोस्, कन्भिन्स कसरी गर्ने?
जो सबै मिलेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई जंगबहादुर बनाउँदै हुनुहुन्छ।
के को जंगबहादुर भन्नु नि? उहाँले कहिले भन्नुभएको छ यो लोकतन्त्रको विरुद्धमा उहाँले केही काम गर्नुभएको छ? नेपालको अहितमा केही काम गर्नुभएको छ? लोकतन्त्रको विरुद्धमा गर्ने हो भनेदेखि तपाईँले जंगबहादुर भन्न सक्नुहुन्छ।
तर मैले अब यसो गर्नु भएको छ भनेर प्रधानमन्त्रीलाई भन्नुभन्दा पनि प्रश्नहरू थुप्रै उठेका छन्। यत्रो आन्दोलन भएको छ, संसद दुई दुई पटक विघटन भयो।
कृत्रिम रूपमा प्रश्नहरू उठाइएका छन्। किन विघटन भयो भन्दा राजनीतिक स्थायित्वको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति। तपाईँले हेर्नुहोस् न, तपाईँले कल्पना गर्नुहोस् एकछिन, हामीले जोडजाम पारेर टालाटुली हालेर अर्को सरकार बन्ने भयो भने एकछिनलाई तपाईँ कल्पना गर्नुहोस्, त्यसले यो देशको नेतृत्व गर्न सक्छ? गर्छ। त्यसले स्थिरता दिन्छ देशलाई। प्रधानमन्त्रीको भनाइ त्यही हो नि। यो त हामी अस्थिरतामा जान्छौँ, देशको राजनीति अस्थिरतामा जाने भयो, बरु हामी चुनावमा जाउँ। हिजो जस्तो चाहिँ नि एउटा मात्रै संस्था छैन नि, प्रतिनिधि सभा मात्रै, आज राष्ट्रिय सभा छ, प्रदेश सभा छ, अनि स्थानीय तहहरू छन्। जनप्रतिनिधिविहीन देश हुँदैन।
तर एउटा ठाउँ चाहिँ ऐजेरूको रूपमा भयो त्यो प्रतिनिधि सभा, त्यसले चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्दैन।
जे होस् कार्तिक र मङ्सिरमा तोकिएको निर्वाचन सम्पन्न गरेर मुलुकलाई शान्ति र विकास र समृद्धिको बाटोमा लैजान तपाईँहरू सफल बन्नुहुन्छ।
यो कोभिडलाई नियन्त्रण गर्दै अनि सरकार चुनावको तयारीमा जान्छ। देश चुनावमा गयो गयो, यसमा कोही कन्फ्युजनमा नपरे हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता एवं एमाले राष्ट्रिय सभामा प्रमुख सचेतक रहनुभएका खिमलाल भट्टराई हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।